दशैंको घटस्थापनाबाट रिलिज भएको चलचित्र छक्का पन्जा 3 ले नेपाली चलचित्रको इतिहासमै सर्वाधिक ग्रस कलेक्सन गर्ने चलचित्र बनेको छ। यसअगाडि चलचित्र छक्का पन्जाले बनाएको 16 करोडको ग्रस कलेक्सनलाई यो चलचित्रले रिलिजको 17औं दिनमा तोडेको हो। चलचित्र निर्माता दीपक राज गिरी र निर्देशक दिपाश्री निरौलाले यो कुराको पुष्टि गरेका छन्। दीपक र दिपाले फेसबुक स्ट्याटस लेख्दै भनेका छन्, छक्का पन्जाले 128 दिनमा प्राप्त गरेको सफलता छक्का पन्जा 3ले 17 दिनमा नै उक्त उपलब्धि हासिल गरेको छ। बधाई सम्पूर्ण कलाकार तथा प्राविधिकलाई। दीपक र दिपाले रकम भन्ने उल्लेख गरेका छैनन्। यो सँगै नेपाली चलचित्रको इतिहासमा सर्वाधिक धेरै कमाई गर्ने चलचित्रको टप 3मा छक्का पन्जाको सिरिजले कब्जा जमाएको छ। छक्का पन्जाले 16 करोड, छक्का पन्जा 2ले 14 करोड र छक्का पन्जा 3ले 16 करोड कमाई गर्दै अगाडि बढिरहेको छ। अझै पनि चलचित्र अधिकांश हलमा हाउसफुलका साथ चलिरहेको छ। यो चलचित्रमा दीपक राज गिरी, दीपिका प्रसाई, प्रियङ्का कार्की, केदार प्रसाद घिमिरे माग्ने बुढा, जितु नेपाल मुन्द्री, निर शाह, शिवहरि पौडेल, किरण केसी, बुद्धि तामाङ लगायतको अभिनय रहेको छ।